भोलिको दिनमा हामीले बालबटारमा गएर उत्रन नपरोस्। यीशु धर्म, त्यो यीशु धर्म गाई हाम्रो एउटा रीतिरिवाजमा गाईको दुध खान्छौँ हामी, धर्म पूजा गर्छौँ। उहाँले गाई खाने धर्म ल्याएर हाम्रो नेपालमा राख्ने कुन धर्म, कुन संस्कार, कुन उसमा जन्मनु भएको हो उहाँ? उहाँ एउटा विदेशी संस्था चर्च क्रिस्चियन धर्मको आमा बाउ हुन् उहाँका।
तथा नाम तानाशाही शैलीमा प्रहरी दमन गर्नु भएको छ। तर आज यी प्रहरीलाई हामीले दमन गर्न सक्थ्यौँ, तर हामीले गरेनौँ। हामीले उहाँहरूलाई फुल दिइरहेछौँ।
गृहमन्त्री राजीनामा दे, भूमि सुधार मन्त्री राजीनामा दे, पशुहरूको अधिकार कुण्ठित गर्ने यी सबै मन्त्रीमण्डलका सबैले राजीनामा दिनुपर्छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दाइ स्वागत छ तपाईँलाई।
सरकार तेरो पाराले दुःख पायो साराले।
के भएर दुःख भयो दाइ? अलिकति विस्तृतमा भनिदिनुहोस्। तपाईँहरू लामो समयदेखि चाहिँ एकदमै खटेर लागिराख्नु भएको छ होइन, त्यो जुन गुठी विधेयक छ त्यसलाई चाहिँ फिर्ता गर भन्ने तपाईँहरूको माग छ। हिजो प्रधानमन्त्रीले चाहिँ हामी फिर्ता गर्छौँ भन्दा भन्दै पनि फेरि आज यति धेरै आम पब्लिक चाहिँ तपाईँहरू जम्मा हुनुभएको छ। के छ दाइ तपाईँहरूको असन्तुष्टिको कुरा चाहिँ अझै के बाँकी रह्यो?
यसमा अब एक्चुअली कुरा के भने हाम्रो जुन खारेजीको माग हो, जुन विधेयक ल्याउन खोजेको छ त्यही खारेज हुनुपर्छ भन्ने माग हो। तर उहाँहरूले चाहिँ फिर्ता अरे होइन। यस्तै अस्ति पनि स्वास्थ्य विधेयक एउटा फिर्ता लिएर पछि फेरि त संसदमा पारितै गरिसकेको अवस्था छ नि। अनि यो फेरि चाहिँ के जनतालाई भ्रम सिर्जना गर्ने, जनतालाई चाहिँ फेरि झुक्याउने हो कि होइन? अहिलेसम्म त प्रश्न कुरा उहाँको छैन, घुमाउरो कुरा आएको अवस्था छ। अनि अहिले यो होली वाइन खाने सरकारले चाहिँ हाम्रा गुठी, हाम्रा धर्म, हाम्रा संस्कृति, हाम्रा राष्ट्रिय पहिचानहरूलाई चाहिँ उहाँले संरक्षण गर्छ भन्ने पक्षमा हाम्रो छैन। त्यसकारण हाम्रो यो राष्ट्रिय पहिचानका कुराहरूमा अब हाम्रा सङ्घर्षहरू फेरि जारी नै रहन्छ।
जस्तो त्यसमा तपाईँहरूलाई चित्त नबुझ्ने चाहिँ सबै विधेयक नै चित्त नबुझेको अथवा पोइन्ट वाइज भन्नुपर्दाखेरि चाहिँ के के कुरा चित्त बुझेन?
होइन, यो नजाने गाउँको बाटै नसोध्नु भन्छ नि, त्यस्तो यो विधेयकै के को विधेयक किन चाहियो? गुठी संस्थान हिजोदेखि भइरहेको आफ्नो पनि ऐन केन छ नि। यो 1910 साल मुलुकी ऐन बनेदेखि चाहिँ कडा भएको कुराहरू हो होइन। यसमा चाहिँ अब यो मुलुकी ऐनमा भएका कुराहरू, गुठी ऐनमा भएका कुराहरू एक दुईवटा संशोधन गर्ने, एक दुईवटा नपुग अपुग होइन, अपुग के छ त? त्यो एउटा गुठी आयोग बनाएर पो गर्न पर्यो। अब यहाँ त चारजना एउटा ब्युरोक्राट्स र एउटा चारवटा चाहिँ यो भ्रष्ट यो चाहिँ गुठी माफिया के अरे भूमि माफियाहरू बसेर विधेयक ल्याउने कि जनताको राय बुझ्नु पर्दैन गणतन्त्रमा?
तपाईँहरूको पुस्तौँदेखि चलिआएको गुठीलाई चाहिँ होइन अहिले आएर चाहिँ किन सरकारले यसरी अर्को विधेयक ल्यायो जस्तो लाग्छ? के छ यसमा चाहिँ तपाईँलाई के छ शङ्काको कुरा?
यो भने नि यो एकदमै नितान्त यो भूमाफियाहरूलाई पोस्नलाई ल्याएको हो कि यो सरकारले त जनताको लागि ल्याएको चिज त होइन नि। यो जनता मारा, यो विरोधी, धर्म विरोधी यो सरकारले जनताका तपाईँका भनौँ न धर्म संस्कृति संरक्षण गर्नलाई ल्याएको भन्ने छ, देखेको छ छैन नि त। के देखायो भने एउटा देखाएर एउटा अलिक गुलियो देखाएर एक किसिमको चाहिँ फेरि नै जनतालाई नै अथवा चाहिँ गुठियारलाई नै मार्का पार्ने, अब गुठियारको सबै हक अधिकार चाहिँ समाप्त पार्ने यस्ता विधेयक ल्याएर यो जनविरोधी विरोधी भयो कि भएन ल भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् न। त्यस कारण हाम्रा असन्तुष्टिहरू त त्यहाँ छ नि। हामी के भनेका छौँ भने हामी गुठियारहरूको माग सम्बोधन गर्नुपर्छ भनेर त बारम्बार भनेको, 12 वर्ष अगाडि पनि भनेको हो त। त्यस बेलादेखि भने अहिलेसम्म चाहिँ कानमा तेल हालेर सुत्नु भएको छ उहाँहरू होइन त। अहिले हामीले त्यस कारण घन्टी बजाएर उहाँहरूलाई जगायौँ, उहाँहरूलाई खोज्यौँ, हामीले दिउँसै क्यान्डल बालेर पनि खोज्यौँ, नखोज्दाखेरि पनि नभेटिँदाखेरि फेरि घन्टी बजाएर हामीलाई उहाँहरूलाई पनि सोध्यौँ पनि। तर आज उहाँले जुन फिर्ता लियो भन्ने चाहिँ छ, तर यो खारिज भएको अवस्था छैन कि। त्यसको हाम्रो माग त पूर्णतया खारिजी हो र अबदेखि राष्ट्रिय पहिचानका कुराहरू, सम्बन्धित के जस्तै सम्पदाका कुराहरू, संस्कृतिका कुराहरू, धर्मका कुराहरूमाथि चाहिँ सरकारले यसरी नै जबरजस्ती लाद्छ भने अब फेरि पनि हामी उपत्यकावासीदेखि लिएर सम्पूर्ण नेपालीहरू चाहिँ फेरि चाहिँ उत्रिन चाहिँ बाध्य हुन्छ। यो सरकारको होसियार खबरदार, यो त हामीले खबरदार गर्दैछौँ अझै। जस्तै अस्ति हामीलाई भन्नुभयो के उहाँको नाम के अरे, गोकुल बास्कोटा। हामी चाहिँ यो सामन्ती होइन, जसले चाहिँ तपाईँको हजारौँ हजार वर्षदेखि गुठी राखेर नेपाललाई पहिचान दियो, नेपालको पहिचान कायम गर्यो, तिनीहरू आज सामन्ती भइयो भनेपछि यी नवसामन्तीहरू को त? यिनीहरू सामन्ती होइन, न यिनीहरूलाई कानुन लाग्छ है, भ्रष्टाचार व्यापक हो।
हाम्रा छेदाबेटीहरू बलात्कार भइरहेछन्, न तिनीहरूलाई चाहिँ कारवाही गरेका छन् अपराधीलाई, हो। त्यसपछि लिएर ज्यान माराहरू चाहिँ पालेर सरकारले गर्न खोजेको कुरा के हो यो, होइन? यो पक्षमा हाम्रो विरोध हो, हाम्रो विरोध त रहन्छ रहन्छ। हाम्रा खबर राष्ट्रियता विरोधी गर्ने कार्यवृत्तिमा हाम्रो चाहिँ अहिले पनि खबरदारी सधैँ निरन्तर रहिरहन्छ। यो कुरा चाहिँ सरकारले होसै गर्नुपर्छ।
जस्तो तपाईँले यो भनिराख्दा र यो आम पब्लिकको मासले पनि देखाउँछ तपाईँहरू असन्तुष्ट हुनुहुन्छ र तपाईँको एउटा जुन हक अधिकार छ त्यसलाई खोसिँदैछ भन्ने कुरा होइन। तर यति हुँदा हुँदै पनि कतिले चाहिँ भन्ने गर्छन् कि जुन गुटियारहरूले त्यहाँबाट उपभोग गर्ने अथवा लिने रकमहरू हुन्छ त्यो चाहिँ सरकारलाई जाने भयो भनेर उनीहरू चाहिँ लागेको भन्ने खालका केही तत्त्वहरू पनि छन्, त्यसलाई कसरी लिनु?
होइन होइन, यो मात्र होइन, कहिले राजा महाराजालाई देखाएर चाहिँ गुठीकै सम्पत्ति लुटे, अब कहिले चाहिँ प्रजातन्त्रको नाउँमा लुटे, अहिले अब गणतन्त्रको नाउँमा पनि फेरि अलिकति रहेका त्यो सम्पत्तिमाथि आँखा लाउने। मैले त अझै भन्दैछु, सरकार तिमी गर्न सक्छौ भने गर। यहाँ यो वरिपरि यत्रो चाहिँ तपाईँको चर्चहरू चाहिँ बढिरहेको छ हाम्रो उपत्यका वरिपरि, होइन? ती चर्चहरूको एउटा एउटा चाहिँ डाटा उसले कलेक्सन गरेको छ छैन त? तपाईँको चाहिँ बोर्डर साइडमा त्यत्रो मस्जिदहरू बनिरहेको छ, त्यत्रो मद्रासाहरू बनिरहेको छ, त्यसको कुनै एउटा डाटा उसले कलेक्ट गरेको छ? ठाउँ ठाउँमा गुम्बा, त्यो पनि विदेशी पैसाले स्पोन्सर गरेर बनेका गुम्बाहरूको चाहिँ एउटै डाटा लिन सकेको छ छैन भने नि हाम्रो सनातनी धर्म जसले चाहिँ हिजोदेखि चाहिँ कायम गरेर नेपाल भनेर चिनायो, अनि तिनीहरूकै धर्म संस्कृतिको वर्णन गर्ने, तिनीहरू अभ्यास गर्ने आध्यात्मिक ठाउँमा उहाँहरूले चाहिँ लिने भन्ने कहाँसम्मको जायज हो भनेको। यो त आम सबै तपाईँले अझ आम नागरिकलाई सोद्धाखेरि पनि एउटा लाटोले बुझ्ने हिसाब हो नि यो। त्यो लाटोले पनि हुन्न भन्छ कि, बोल्न नजान्ने लाटोले पनि प्या प्या गर्छ। त्यस कारण यो कुरामा
जस्तो अहिले अब पछिल्लो समयमा विदेशी धर्म यानि कि क्रिस्चियन धर्महरूको पनि एकदमै बिगबिगी छ। तपाईँहरूको मूल जुन पहिलादेखि परम्परागत रूपमा आएको धर्मलाई चाहिँ मासेर अर्को धर्मलाई चाहिँ संरक्षण गर्यो भन्ने खालको कुरा हो।
यो त हो नि, हो। यो त के भन्छ भने गाई मारेर गधा पोस्ने हो कि बाघ पोस्ने कि गधा पोस्ने, एउटा हाम्रो उखान पनि छ नेवारीमा त एउटा छ क्या मिया च्यामी भन्छ क्या, च्यानिया आफ्नो चाहिँ छोरालाई बेच्ने अनि चाहिँ नोकर पाल्ने, हो यो यस्तै कुरा भइरहेको अवस्था छ कि। त्यस कारण यसको विरोध हो नि हाम्रो, हामीले विरोध गरेको त यसमा हो नि, होइन भने जनता भनेको को भनेको के? जनताको अभिमत चाहिने कि नचाहिने उहाँहरूलाई? जनताको अभिमत नचाहिने अनि जबरजस्ती हुकुमी शासन लाद्ने 21औं शताब्दीमा त्यो पनि होइन। त्यस कारण सरकार, भोलि सरकारलाई अहिले हामीले पनि यही स्थानबाट हामी अझै पनि उहाँले चुनौती दिन्छौँ। हाम्रा राष्ट्रिय पहिचानका विषयहरूमा उहाँले सम्बोधन गरेन भने अझै हामी अझै बाटोमा उभिन्छौँ, हामी अझै बाटोमा यसरी बाटो तताउँछौँ। हाम्रा पहिचानहरूको सम्बोधन हुनु पर्यो, हाम्रो तागा र टुप्पीको संवर्धन हुनु पर्यो। हाम्रो पनि पहिचान छ नि। आज नेपाल कसले बनाएको त? यी तागा र टुप्पी लाउनेले बनाएका होइनन्। यहाँ हाम्रा चाहिँ हामी कोही होइनन् यहाँका। यत्रो नेपाल एकीकरण गरेर यत्रो यत्रो नेपाल भनेर चिनाए, आज हाम्रो तागा र हाम्रो टुप्पीको अपमान गर्ने यसले। त्यस कारण खबरदार, होसियार, मैले भने राष्ट्रिय पहिचानका विषयमा उहाँहरूले चाहिँ सिरियस हुनु हुँदैन भने हामी अझै आउँछौँ। योभन्दा पनि सशक्त टाइपले विद्रोह गर्न पनि हामी तयार छौँ। आफ्ना पहिचान मेट्यो भने कोही पनि सहने अवस्था छैन यहाँ। यो कुरा चाहिँ उहाँहरूले सुन्नै पर्छ र उहाँहरूले बुझ्नै पर्छ। यो कुराहरू
भनेपछि उहाँहरूले फिर्ता लिएर भएन, यो चाहिँ खारेज गर्नुपर्छ।
खारेजै हुनुपर्छ। यो खारेज भएर एउटा गुठी
राजीनामा, राजीनामा, राजीनामा भन्नु
सञ्चार मन्त्री राजीनामा दे, गृह मन्त्री राजीनामा दे, भूमि सुधार मन्त्री राजीनामा दे, पशुहरूको अधिकार कुण्ठित गर्ने यी सबै मन्त्रीमण्डलका सबैले राजीनामा दिनुपर्छ भन्ने हाम्रो कुरा हो। जय देश, जय होस् देशवासी।
अब तपाईँहरूको यो आन्दोलन चाहिँ कहिलेसम्म रहन्छ?
यो हाम्रो आन्दोलन अब अहिले पनि जारी नै छ। हामीले हिजो साँझ पनि विज्ञप्ति निकालेर हाम्रो आन्दोलनलाई जारी राखेका हौँ र शान्तिपूर्ण रूपमा माइतीघर मण्डलामा सबैलाई हामीले आह्वान गरेका थियौँ।
विरोधी होसियार,
आज सम्पूर्ण काठमाडौँवासी, देशवासी, जनसमुदायले यहाँ आएर जुन हाम्रो आन्दोलनलाई एकबद्धता जनाइदिनु भएको छ, त्यसको लागि राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समिति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न पनि चाहन्छ। र अबको हाम्रो भोलिको कार्यक्रम के हुन्छ भन्ने कुरा हामीले अब केही यहाँबाट निस्किसके पछाडि केही समयमा हाम्रो यो यसको सचिवालय बैठक बस्छ र त्यसले निर्णय गरेर हामी विज्ञप्ति मार्फत आम जनसमुदायलाई जानकारी गर्नेछौँ, मिडिया मार्फत हामी जानकारी गर्नेछौँ। र हाम्रो आन्दोलन आजको दिनमा कुनै पनि हिसाबमा हलचल भएको छैन, एक हिसाबमा पनि हामी तल परेका पनि छैनौँ। हामी एकदम शान्तिपूर्ण रूपमा छौँ, होइन? हामीले जनतालाई के अरे सरकारलाई शान्तिपूर्ण रूपमै दबावमा उसले ल्याएका यी विभिन्न विधेयकहरू, यो गुठी विधेयकसँग मात्रै जोडिएको विषय छैन, त्यो मात्रै सोच्न पनि हुँदैन। उहाँहरूले के बुझ्नु पर्यो भने हामीलाई उहाँहरूले धेरै आरोप लगाउनु भएको छ। यही ठाउँमा हाम्रा साथीहरू 20 जना साथीहरूलाई उहाँहरूले तथा नाम तानाशाही शैलीमा प्रहरी दमन गर्नुभएको छ। तर आज यी प्रहरीलाई हामीले दमन गर्न सक्थ्यौँ, तर हामीले गरेनौँ, हामीले उहाँहरूलाई फुल दिइरहेछौँ। भन्न खोजेको हामी जनदबाब मार्फत नै यो विथिति, अहिलेको जुन विथिति छ, जुन एउटा नेपाल र नेपालको नेपाली माटोबाट नचलिकन विदेश र विदेशीको इसारामा चलेको यो सरकार, यो कम्युनिस्ट सरकार होइन, यो कम्युनिस्ट सरकार हो। त्यस कारणले यो सरकारका हामीले तोकिएका सञ्चार मन्त्री, भूमि सुधार मन्त्री र गृहमन्त्रीले जबसम्म राजीनामा दिनुहुन्न हाम्रो आन्दोलन जारी रहन्छ। र अब आन्दोलन कुन प्रकृतिको हुन्छ, कुन अवस्थाबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा अब छिटै हामी 1-2 घन्टामा बैठक बसेर साँझसम्ममा हामीले विज्ञप्ति जारी गर्छौँ। धन्यवाद।
तपाईँहरूको
मेरो नाम नारायण रियाल, म अहिले सचिवालय सदस्यमा छु यो सङ्घर्ष समितिको। र अब हुने फर्दर प्रोग्राम हामीले विज्ञप्ति मार्फत जानकारी गर्छौँ।
जस्तो हिजो आएर प्रधानमन्त्रीले चाहिँ प्रेस मिट गरेर तपाईँहरूको चाहिँ त्यो फिर्ता लिएको भन्ने कुरालाई चाहिँ तपाईँले कसरी लिनु?
यस्तो यसलाई हामीले घुमाउरो, हामीले हिजो हाम्रो विज्ञप्ति मार्फत भनेका छौँ, उहाँहरूले घुमाउरो पारामा सम्बोधन गरे जस्तो अथवा आज यो यहाँ उत्रिने जनसभालाई सकेसम्म पछाडि धकल्न पाए हुन्थ्यो भन्ने हिसाबमा दिएको विज्ञप्ति हो। त्यो हाम्रो माग सम्बोधन गरेको विज्ञप्ति होइन। किनभने उहाँहरूलाई जनदबाब बढ्दै गइसके पछाडि भोलि माइतीघर मण्डलामा जे पनि हुनसक्छ अथवा यहाँ अप्ठ्यारो पर्ला कि भन्ने हिसाबमा उहाँहरूले त्यो घुमाउरो पारामा सम्बोधन गरेको कुरा हो। हामी पूर्ण खारेजीको माग गर्छौँ। खारेजी मात्रै होइन, हामी आन्दोलनकारी बाटोमै छौँ भने हामीलाई नबोलाइकन कसले त्यहाँ फिर्ता लियो?
जस्तो गुठी विधेयकमा चाहिँ तपाईँहरूको चित्त नबुझ्ने कुरा चाहिँ के के हो? पोइन्ट पोइन्ट भन्नुपर्दा।
यस्तो मेन कुरा चित्त नबुझेको विषयहरू यो अहिले भर्खरैको अहिले लिएर आएको यो प्राधिकरण किन बनाउनु पर्यो? गुठी स्वयं एउटा स्वायत्त निकाय छँदैछ नि, किन प्राधिकरण गर्नु पर्यो? त्यहाँ भएका भ्रष्टतालाई हटाउन सक्नु पर्यो, उहाँहरूले राजनीतिक नियुक्ति बन्द गरिदिनु पर्यो। हाम्रा सम्पदामाथि उहाँहरूले किन राजनीतिक नियुक्ति गर्ने? गुठी संस्थानमा किन राजनीतिक नियुक्ति हुने? गुठी संस्थानमा यहीँको समुदायबाट नियुक्ति किन हुन सक्दैन? मेजर माग त्यो कुरा हो। हामी अब समुदायलाई नसमेटिकन लिएर आएका न कुनै विधेयक मान्छौँ होइन, न यी राजनीतिक नियुक्तिहरू पनि मान्दैनौँ हामीले। त्यस भएको कारणले सरकारले हामीलाई जुन भाडाको टट्टु भनेको छ, हामीलाई विभिन्न आरोप लगाएको छ सरकारले। हिजो पनि हामीलाई प्रधानमन्त्रीको सम्बोधनमा पनि थुप्रै आरोपहरू छ, कताबाट चलेको रे, कताबाट चलेको रे, विभिन्न वादका नाम दिइरहेको छ हामीलाई। त्यो हामी केही पनि होइन। हामी यहाँ 20 जना पिटाइ खाइसके पछाडि सिर्जना भएको यो आन्दोलन हो। र यसरी बुझ्नुपर्छ, जनसमुदायले पनि त्यसरी नै बुझ्नुपर्छ। किनभने यो हामीले यहाँ जब हामी पिटाइ खायौँ त्यसपछि त्यहाँ गएर हामीले 5 जना 7 जनाले राके जुलुस निकाल्यौँ। त्यस पछाडि लगत्तै हाम्रो इन्द्रचोकको अर्को दिनको कार्यक्रम भयो। त्यस पछाडि फेरि केही व्यक्तिहरूलाई बोलाएर राज्यले चाहिँ एकदम चाहिँ हामीले यसलाई मिलाउन तयार छौँ भन्ने किसिमको एउटा भूमि सुधारको विज्ञप्ति आयो। फेरि त्यसलाई हामीले काउन्टर विज्ञप्ति राति 2 बजे दिएर अर्को दिन हामीले जब मङ्गल बजार कार्यक्रम गऱ्यौँ र हामी सिरियलबद्ध रूपमा कार्यक्रम गरेर अगाडि बढिरहेका छौँ। र भोलिको कार्यक्रमको विषयमा पनि सचिवालयले अब गएर बैठक बसेर निर्णय गर्छ। हस्, धन्यवाद।
हस्, thank you so much. Okay, तपाईँहरू यहाँ यसरी आन्दोलन गरिराख्नु भएको छ गुठी विधेयकको विरुद्धमा होइन। सो तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै यो खारेज गर्नै पर्छ अथवा होइन हिजो फिर्ता लिइसक्यो त्यसले पनि हुन्छ जस्तो लाग्छ कि लाग्छ?
यो गुठी विधेयक यो सरकारले जस्तै प्रधानमन्त्री एक भन्नुभएको छ, उहाँका मन्त्रीहरूले एक प्रकारको वक्तव्य दिँदै जानुभएको छ होइन। त्यसैले म के भन्न चाहन्छु भने यो घुमाउरो तरिकाले ल्याएर जनतालाई झुक्याउने तरिका जस्तो ल्याएकोले हुँदैन। बृहत रूपमा यो फिर्ता जुन यो गुठी विधेयक गलत नियतका साथ ल्याएको छ, यो गुठी विरोधका विरुद्धमा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने म नेपाल विद्यार्थी सङ्घको जिल्ला सचिव र मेरो नाम नन्दराज मल्ल र म मुगु जिल्लाको जिल्ला सचिवको नाताले र अहिले पनि संसदमा हिजो पनि तपाईँले देख्नुभयो नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री र सभापति शेरबहादुर देउवाज्यूले पहिला प्रतिपक्षको कुरा सुनिसकेपछि अनि मात्र प्रधानमन्त्रीले बोलेर ती कुराहरूको जवाब दिनुपर्थ्यो, त्यसो हुन सकेन। अहिले यो सरकार कस्तो भएको छ भने एकदमै घमण्ड, दुई तिहाईको दम्ब फुलेको छ। यो दुई तिहाई त हिजो 2015 सालमा पनि नेपाली काङ्ग्रेसले ल्याएको थियो, तर त्यसो गरेन। बित्ता उन्मूलन, रजौटा उन्मूलन जस्ता थुप्रै एउटा राम्रा कामहरू गरेको थियो भने यो सरकारले अहिले के गरेको छ तपाईँहरूलाई थाहै छ। अहिले यो हुँदाहुँदा बालुवाटारमाथि आँखा लायो र बालुवाटार नेकपा एमालेका महासचिव जस्तो गरिमामय पदमा रहेका व्यक्ति विष्णु पौडेलले राजीनामा दिनुपर्थ्यो, उहाँले राजीनामा दिनु भएन, म राजीनामा दिनुपर्छ भन्न चाहन्छु। त्यसै गरेर यो गुठी विधेयकको सम्बन्धमा अनि सञ्चार मन्त्री गोकुल बास्कोटाले त्यस्तो अभिव्यक्ति दिइरहँदा उहाँले पनि राजीनामा दिनुपर्छ भन्न चाहन्छु। त्यसैले मैले के भन्न खोजेको भने यो परापूर्वकालदेखि चलिआएको आफ्नो परम्परा रीतिरिवाजलाई जोगाइराख्नका लागि नेपाली काङ्ग्रेस लडी नै रहन्छ। म पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको हुनाले, नेविसङ्घको मुगु जिल्लाको जिल्ला सचिव भएको हुनाले यो आन्दोलनमा एकबद्धता जनाउनका लागि म यो सडकमा यो झन्डा लिएर म आइरहेको छु। बिहानैबाट यो नेवार समुदायको गुठी विधेयक खारेज हुनुपर्छ भन्ने आन्दोलनको लागि म अगाडि बढिरहेको छु।
हस्, thank you so much.
हस्, thank you हजुर।
अहिले यो जुन किसिमको जुलुसहरू यहाँले देखिरहनु भएको छ, यो स्वस्फूर्त रूपमा आएका हुन् र नेपालको प्राचीन सम्पदा, धर्म, संस्कृतिमाथि नष्ट गर्ने र क्रिस्चियनीकरण गर्ने नेपाललाई जुन किसिमको योजनाबद्ध रूपमा आएको छ त्यसका प्रतिकारका लागि नेपाली जनताहरू उठेका हुन्। यसमा कुनै किसिमको राजनीतिक रङ्ग पनि छैन, कुनै किसिमको दलगत स्वार्थ पनि छैन। र अहिले जुन गुठी विधेयक फिर्ता भयो त्यो फिर्ता मात्र भनेर पुग्दैन, त्यो खारिज भन्नुपर्छ। किनभने भोलि कथन कदाचित अहिले फिर्ता गरिएको छ र भोलि त्यसलाई चोर बाटोबाट ल्याएर पास गरियो भने नेपालमा ठुलो चाहिँ विवाद आउँछ। र गुठी परम्परा भनेको कसैले खोज्न सक्ने अवस्था होइन। नेपालको प्राचीन सम्पदाको रूपमा रहेको नेपालको आफ्नो सम्पत्ति आज विश्व सम्पदा सूचीमा नेपाललाई सूचीकृत गरिएको छ। आइओएलमा नेपालको नाउँ आउँछ। यो किन आउँछ भन्दा यही गुठी प्रथाले आएको। र जब यो गुठी प्रथालाई नै अन्त गरियो भने नेपालको पहिचान मेटिन्छ। त्यसैले आज यो किसानलाई अधिकार सम्पन्न बनाउने नाउँमा नेपाली जनताले राखेका परम्परागत दाताहरूले राखेको, पूर्वजहरूले राखेको गुठीलाई मास्ने, निजी गुठीलाई राष्ट्रियकरण गर्ने र अनि गुठी परम्परा पूजा भनेको जुन भावनाले जुन उद्देश्यले राखेको छ त्यो गुठियारहरूलाई हटाएर एउटा चाहिँ कर्मचारीलाई पूजा गर्न लगाउने र चाहिँ टेन्डर मार्फत पूजाआजाको प्रबन्ध मिलाउने भन्ने किसिमको जुन षड्यन्त्र ल्याइएको छ, यो षड्यन्त्र गरिएपछि नेपालको पूजा पर्व सब बन्द हुन्छ र नेपालको धर्म संस्कृति रहेन भने नेपालको अस्तित्व मेटिन्छ। मैले त्यही भएर यो विरोध र यो अहिलेको चाहिँ जुलुसमा म आफै पनि सरिक भएको छु।
ओके, के छ तपाईँहरूको यो पोइन्ट वाइज भन्नुपर्दा तपाईँहरूलाई चित्त नबुझेको कुरा चाहिँ?
अहिले एउटा जम्मा चाहिँ यसमा एकदेखि एउटा चाहिँ 7वटासम्म चाहिँ यो दफाहरू छन् हिजोको विधेयकमा पेश गरिएको थियो। यो विधेयकले के गर्छ भन्दाखेरि नेपालको संविधानको धारा 126को 2लाई पनि यसले चाहिँ चुनौती दिएको छ। त्यसले के भन्छ भने सम्पत्तिको अधिकारलाई सुरक्षित गर्नुपर्छ भन्छ, तर निजी गुठी दाताले राखेको गुठी हो, त्यो गुठीलाई राज्यकरण गरेपछि त्यो सम्पत्तिको अधिकारमाथि पनि हनन भयो। र अर्को कुरो जुन दाताले गुठी राख्छ त्यसको उद्देश्य विपरीत सरकारले कर्मचारी नियुक्ति गरेर पूजा गर्ने भन्ने चलन संसारमा कहीँ पनि नभएको कुरो हो। र जुन कुरोले चाहिँ अहिले विवाद आएको छ त्यो विवाद आफैमा पनि ल्याउन नहुने कुरो थियो। सरकार यति लाचार र नालायक भएका कारणले, नबुझेको कारणले यो परिस्थिति उत्पन्न भयो। र हिजो डराएर सरकारले घुँडा टेकेर फिर्ता ल्याएछ, तर पनि मन्त्रीले के भनिरहेको छ भने यो चाहिँ नि जनताहरू भ्रममा छन्, जनता भ्रममा छैनन्, यत्रो लाखौँ मान्छे जनता भ्रममा हुन्छन्, यहाँ सबै मान्छेले बुझेका छन्, जानेका छन्, यो किन आइरहेको छ चुनौती भन्ने कुरो बुझ्दा बुझ्दै पनि उहाँहरूले अझ त्यसलाई लाचार भएर अझ यो भ्रममा जनता छन् भन्ने हुन्छ भने उहाँहरू भ्रममा हुनुहुन्छ। दुई तिहाई दम्मको नाममा नेपाली जनताको संस्कार, संस्कृति, धर्म, परम्परा गुठीलाई मासियो भने त्यो ठुलो विद्रोह हुन्छ र त्यसको परिणाम नेपालको सरकार आफैले चाहिँ जिम्मा लिनुपर्छ। त्यसको लागि म चाहिँ नि अझ पनि निवेदन गर्न चाहन्छु, खारिज भन्ने शब्द ल्याउनुहोस्, जनतालाई तपाईँ उत्तेजित आलोचित भन्ने शब्द प्रयोग नगर्नुहोस्। यहाँ कुनै किसिमको दलगत उद्देश्यले आएको होइन, नेपाली स्वस्फूर्त रूपले आफ्नो संस्कृति, परम्परा र धर्मलाई मास्नु हुँदैन, आफ्नो इतिहास परम्पराको लिगेसीलाई जोगाउनुपर्छ भन्ने आएको जनताप्रति उहाँले त आभार व्यक्त गर्नुपर्छ, किन जनता जागेका छन्।
जस्तो तपाईँहरूको यो पुस्तौँदेखि चलिआएको यो तपाईँहरूको गुठी होइन, एउटा धर्म परम्परालाई चाहिँ किन अहिले आएर हस्तक्षेप गरिरहेछ जस्तो लाग्छ?
अब यसको मूल कुरो चाहिँ नेपालको सबभन्दा ठुलो पहिचान भनेको धर्म, सनातन धर्म, वैदिक परम्परा, हिम्मत खण्ड, यसलाई चाहिँ मास्न पाइयो भने क्रिस्चियन राज्य बनाउन पाइयो। अहिले यहाँ चाहिँ मैले बुझ्दैछु अहिले 10% चाहिँ क्रिस्चियन भइसक्यो अरे नेपालको चाहिँ कुल जनसङ्ख्याको। त्यसलाई चाहिँ 2030सम्म चाहिँ यिनीहरूले चाहिँ 50-51% पुऱ्याएर नेपाललाई क्रिस्चियनीकरण गर्ने भन्ने रणनीति अन्तर्गत यो योजनाबद्ध रूपमा विधेयक ल्याइएको छ। विधेयकको पछाडि चोर बाटोबाट जुन किसिमको षड्यन्त्र छ त्यसमा चाहिँ क्रिस्चियनहरूकै घुसपैठ छ।
जस्तो तपाईँहरूले आजको यो प्रोग्राममा विज्ञप्ति अगाडि नै निकालिसक्नु भएको थियो आज यहाँ प्रोग्राम हुन्छ भनेर, त्यो थाहा पाइसकेपछि बेलुका फेरि प्रधानमन्त्रीले चाहिँ प्रेस मिट गरेर अलिकति यसलाई साम्य बनाउने हिसाबले अथवा सबैजना त्यहाँ सामेल नहोस् भन्ने हिसाबले त्यो रणनीतिले चाहिँ त्यो प्रेस मिट गरे हो कि अथवा चाहिँ साँच्चीकै उसले आफ्नो आलोचना गल्ती चाहिँ आफूले उ गरेर चाहिँ त्यो फिर्ता लिन्छु भने हो कि के लाग्छ तपाईँलाई?
मेरो बुझाइ हो होइन, प्रधानमन्त्रीले चाहिँ यो कुरा वास्तवमा घुँडा टेकेकै हो। उहाँले चाहिँ मतलब त्यहाँ दया मायाले उहाँको चाहिँ त्यो सकारात्मक भावनाले थिएन, उहाँहरू डराउनु भयो। उहाँहरूलाई यो परिस्थिति थाहा थियो कि उहाँले भन्नु अझ यहाँ केही घुसपैठ छ, कुनै चाहिँ एउटा दलगत स्वार्थको उद्देश्यले आयो, त्यो होइन। स्वतः स्फूर्त रूपमा हरेक गुठी परम्परासँग जोडिएकाहरूले यहाँ आएका छन्। यो अहिले गुठी परम्परा भनेको नेपालको राष्ट्रको सम्पदा हो। यो हामी दलगत आस्थाभन्दा माथि उठेर नेपालको राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति जोगाउने अभियान हो। त्यसैले हिजो प्रधानमन्त्रीले त्यहाँ अझ केही आक्षेप पनि लाउनु भएको छ, यहाँ घुसपैठ हो, त्यो घुसपैठ त उहाँलाई थाहा छैन। उहाँले चाहिँ जसलाई चाहिँ विधेयक बनाउन लाउनु भयो, जसले विधेयक ल्याउन लायो त्यसको पछाडि को घुसपैठ थियो, त्यो किन चाहिँ सुनियोजित ढङ्गमा आयो भन्ने कुरो बरु उहाँले छानबिन गर्दै अझ राम्रो हुन्थ्यो। जनतालाई यसरी आरोप लाउनुभन्दा पनि आफूले चाहिँ जुन गल्ती गरेको छ त्यसलाई क्षमा मागेर जनताप्रति धन्यवाद दिनुपर्छ भने मेरो चाहिँ उहाँलाई आग्रह पनि छ।
जस्तो तपाईँहरूलाई त अब बाहिरबाट परिचालित छन् भन्ने खालको एउटा आरोप पनि छ नि त।
होइन, बाहिर भनेको हाम्रो धर्म पशुपतिनाथलाई पूजा गर्नुपर्छ, मच्छिन्द्रनाथको पूजा चलाउनुपर्छ, यहाँको रातो मच्छिन्द्र चाहिँ नियमित पर्व चाहिँ चल्नुपर्छ भनेर आउने मान्छे आरोपित बाहिरबाट हुन्छ भने अनि स्वदेशी भनेको चाहिँ को त? स्वदेशी भनेको हो, त्यसको परिभाषा पनि नेपाल सरकारले गरिदिनु पर्यो।
यो धर्म मास्टर नि।
आफ्नो धर्म परम्परा संस्कृति जोगाउनुपर्छ भने चाहिँ आयातित हुने, दलगत घुसपैठ हुने, अनि धर्म मास्नुपर्छ भन्ने क्रिस्चियनको स्ट्राटेजीमा रणनीतिक ढङ्गमा चाहिँ प्रवेश गर्ने मान्छे चाहिँ स्वदेशी हुन्छ भने त्योभन्दा मुलुकको दुर्भाग्य अरू के हुनसक्छ?
भनेपछि अहिलेको सरकारले, दुई तिहाई सरकारले चाहिँ यहाँ भएको मौलिक धर्महरूलाई मासेर विदेशी धर्मलाई चाहिँ भित्र्याउन खोजिराखेको हो।
100% त्यही नै हो। उहाँहरूको उद्देश्य भनेको नेपालको धर्म संस्कृतिलाई विस्थापित गर्ने, धर्मनिरपेक्ष बनाइसकेपछि बाँकी रहेको परम्परा संस्कृति मासिएपछि उहाँहरूलाई चाहिँ क्रिस्चियनीकरण गर्न सजिलो हुन्छ। त्यसको लागि योजनाबद्ध रूपमा चाहिँ यो विधेयक आइएको छ। विधेयक एउटा निमित्त मात्रै हो।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले उहाँलाई खबरदारी गरेका छौँ। अब उहाँले हिजो विधेयक फिर्ता लिनुभयो, अब खारिज गऱ्यौँ भने चाहिँ सायद उहाँहरूले भन्नु पनि पर्छ। यसपछि भएन उहाँले चाहिँ त्यस्तै खालको चोर बाटोबाट जबरजस्ती गरेर जनतालाई दबाउँछु भन्ने खालको भ्रममा हुनुहुन्छ भने संसारको इतिहासमा हेर्नुहोस् कस्ता कस्ता ठुल्ठुला तानाशाहहरू पनि पतन भएको छ भने यो दुई तिहाई दमकको सरकार त मिनटभरमा पनि नेपाली जनताले फ्याँकिदिन्छन्, योहरू ढुक्क भएर बस्यो हुन्छ।
हस्, thank you so much.
धन्यवाद।
यो आजको यो सभा होइन, तपाईँहरूको धेरै दिनदेखिको विरोध, यो गुठी विधेयक चाहिँ एउटा खारेज हुनुपर्छ भन्ने खालको माग छ होइन, यो चाहिँ किन खारेज गर्नुपर्ने चाहिँ के छ, तपाईँलाई चाहिँ के लाग्छ?
हामीलाई हाम्रो पुर्खादेखि चलिआएको यो संस्कृति, हाम्रो शान र नेपाली जनताको एकदमै एउटा शान संस्कृति पुर्खादेखि नै चलिआएको रीतिरिवाजलाई अहिले मास्न खोजेको छ अहिलेको यो दुई तिहाईको सरकारले। तर यो सरकारलाई हामीले जनताहरूले भोट दिएर अगाडि बढाएर कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा बसाउनु भएको हो कि होइन? के यही हामीले यही अहिले तमासा देख्नलाई राखेको हो? हामीले राखेको होइन नि। हामीले त एउटा प्रधानमन्त्री चुनेर उहाँलाई हामीले कुर्सीमा, प्रमुखको कुर्सीमा राखेको छौँ। तर उहाँले हामी गरिब दुखी जनतालाई हेर्नुहुन्छ भनेर राखेको हो, तर उहाँले गर्नु भएन। उहाँले एउटा राजनीतिमा गाभ्नुभयो, तर राजनीति यसमा कुनै छैन। हाम्रो संस्कृति मान्यता र हाम्रो पुर्खादेखि चलिआएको मान्यतालाई एकदमै हटाएर विदेशी संस्था ल्याएर विदेशी अहिले एनजिओलाई बाँड्ने रे, एनजिओलाई बाँड्ने आफ्नो पुर्ख्यौली सम्पत्ति बाँडे नि हुन्छ नि उहाँले। उहाँको 3 अरब 4 अरब बाहिर राखिरहेछ भन्ने नि हामीले सुनेको छौँ, त्यो होला नहोला आफ्नो ठाउँमा छ। त्यही पनि विदेशी संस्थालाई अहिलेको यो पुर्खा हाम्रो गौरव संस्कृति मान्यता धर्महरूलाई मासेर विदेशी धर्म ल्याएर यो नेपालमा गाभ्न खोजेको छ। तर त्यसलाई हामी कदापि मान्दैनौँ र हामी हाम्रो ज्यान जाओस् तर हामी यहाँ गाभ्न नि दिँदैनौँ र हाम्रो आन्दोलन जारी नै छ। हामी अब यो गुठी विधेयक खारिज गर्नु नै पर्छ। एउटा फिर्ता गर्यो, फिर्ता त उहाँले डराएर गर्नुभएको हो। किन हिजोको त्यो सांसद भवनमा अलिकति तमासा देख्नुभयो उहाँको। अब उहाँको राजनीतिमा के भएको छ हामीलाई थाहा छैन। हामी जनता गौरवमय छौँ र हामी जनता दुखी गरिब जनतामाथि यस्तो आगोको डल्ला फिच्नु भएको छ, तर उहाँ कुनै हालतमा गर्न दिन्नौँ। हामी नेपाली जनताहरू आजको यो तमासा देख्नुभयो नेपाली जनताहरू कति छन् भनेर, योभन्दा बढी नै ल्याएर यो माइतीघर मण्डलामा त्यो केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट लखेटेर ल्याएर हामी यो माइतीघर मण्डलामा उहाँको तमासा नि देख्ने नै छौँ। उहाँलाई कुर्सीबाट हटाउन सक्ने हाम्रो क्षमता छ। त्यही पनि उहाँले सक्नुहुन्छ भने अहिले खारिज गरेर यो कुनै हालतमा हामी गर्न दिँदैनौँ र खारिज गर्नुपर्छ। खारिज नगरुन्जेलसम्म हाम्रो आन्दोलन जारी नै हुनेछ। हामी हाम्रो ज्यान जाओस्, हामी छोड्नेवाला छैनौँ, छोड्नेवाला छैनौँ। म के भन्न चाहन्छु भने केपी ओलीज्यूलाई र आजको यो मण्डलामा माइतीघर मण्डलामा देख्नुभएको छ कति जनताहरू आकर्षित भएर आफ्नो संस्कृति पुर्खादेखि चलिआएको रीतिरिवाज र एउटा नेवा समूहको संस्कृतिलाई हटाएर एउटा यीशु धर्म, त्यो यीशु धर्म गाई हाम्रो एउटा रीतिरिवाजमा गाईको दुध खान्छौँ हामी, धर्म पूजा गर्छौँ। उहाँले गाई खाने धर्म ल्याएर हाम्रो नेपालमा राख्ने कुन धर्म, कुन संस्कार, कुन उसमा जन्मनु भएको हो उहाँ? उहाँ एउटा विदेशी संस्था चर्च क्रिस्चियन धर्मको आमा बाउ हुन्। उहाँका नेपाली छोरो भएपछि यो विधेयकलाई खारिज गर्नुपर्छ। होइन, विदेशी क्रिस्चियन गाई खाने धर्म मान्ने हो भने उहाँले यो खारिज गर्नु हुँदैन, नत्र भने खारिज गर्नु नै पर्छ। खारिज गरेन भने हाम्रो आन्दोलन जारी नै रहनेछ, जारी नै रहनेछ। हामी नेपाली जनताहरू एकजुट हुने नै छौँ र उहाँलाई प्रमुखको कुर्सीबाट धकेलेर हामी हटाउन सक्ने क्षमता हामीमा छ त हटाउने नै छौँ। 1-1.5 वर्ष भयो अहिलेसम्म उहाँले केही पनि यत्रो दुःख दिनुभएको छ। एनजिओलाई दिने रे, आफ्नो एनजिओलाई दिने भए आफ्नो पुर्ख्यौली आफ्नो बाउको सम्पत्ति दिनुहोस्, तर यो नेपाली जनताको एउटा संस्कृति रीतिरिवाजलाई हटाएर दिन मिल्दैन। म भन्न चाहन्छु प्रमज्यूलाई, आजको यस माइतीघर मण्डलामा हाम्रो यत्रो नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू उत्रनु भएको छ र भोलिको दिनमा हामीले बालबटारमा गएर उत्रनु नपरोस्, किनकि हाम्रो यो रीतिरिवाज र नेवा समूहको यो संस्कृति जात्रा हामीले मनाउँदै आएका छौँ पुर्खादेखि नै। र त्यसको लागि हामी के भन्न चाहन्छौँ भने यो छिटोभन्दा छिटो खारिज गराउनुपर्छ। खारिज हुँदैन र हामीलाई एउटा भ्रममा पार्ने विधि गरेर उहाँले यो एउटा विधेयक तयार गर्नुभएको छ। यसमा हामी कुनै हालतले मान्नेवाला छैनौँ र भोलिको दिनमा यस्तै चलिरह्यो भने खबरदारी प्रम ओलीज्यूलाई नि हाम्रो खबरदारी नै छ भन्न चाहन्छु म।
हस्, thank you so much.
धन्यवाद।